ठुलो सडकमा हाम्रो एउटा खालको महासङ्घ, शिक्षक महासङ्घले आन्दोलन गरेछ भने अर्को खालको के छ भने गाउँपालिका महासङ्घदेखि लिएर एउटा खालको स्थानीय तह र शिक्षकहरूको एउटा खालको आन्दोलन छ। त्यो भएको कारणले यो विधेयकले के गर्नु पर्यो, त्यो आन्दोलनलाई समर्थन, त्यो आन्दोलनलाई चाहिँ कम्तीमा निम्न्यास्त पार्ने र समाप्त गर्ने प्रयासतिर चाहिँ यो विधेयक जानुपर्छ भन्ने मलाई लाग्छ। आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ। त्यो भएको कारणले सङ्घ सरकारले सहमति गर्ने र हामीले त्यसलाई चाहिँ अलि हस्तक्षेप गर्ने कुरामा चाहिँ संविधानको विपरीत हुन्छ कि भोलि यो चाहिँ अदालतसम्म पुग्यो भने यसको जिम्मेवारी को हुन्छ, यो कुरामा चाहिँ यो समितिले ख्याल गरोस् भन्ने लाग्छ। मलाई लाग्छ यहाँ मान्यज्यूहरूले धेरैले संशोधनको विषयमा धेरै जानु भएको छ नि, यो व्यापक छ। यति धेरै कमजोर रूपमा यो शिक्षा विधेयकलाई लिनुहुन्न भन्ने मेरो आग्रह हो यो समितिलाई। मलाई पढाउने शिक्षक 5 क्लास पढ्नु भएको थियो हैन। अब त्यो 5 क्लास पढ्ने शिक्षकले त पढाउन सक्नुहुन्न नि त भनेको थियो। र मलाई के लागेको थियो भने मैले सभापतिज्यू, मैले के हो भने त्यो जुन संशोधन हालेको थिएँ त्यो संशोधनमा चाहिँ मैले सहमति र त्यो संशोधन कतिपय विषय संशोधनको विषय चाहिँ हाम्रो एउटै एउटै पनि थियो। त्यो भएको कारणले हामीले चाहिँ एउटै तरिकाले बोल्न पाउँछौँ र हामीले कन्भिन्स गर्न पाउँछौँ र हाम्रो कुराहरू चाहिँ एकदम बलियो तर्कसहित हुन्छ भन्ने मैले आशा गरेको थिएँ। त्यो आशा चाहिँ त्यति धेरै देखिएन। र म के आग्रह गर्न चाहन्छु भने यदि हामीलाई अर्कोचोटि नबोलाउने हो भनेदेखि हामीले, मलाई लाग्छ यहाँ मान्यज्यूहरूले धेरैले संशोधनको विषयमा धेरै जानु भएको छ नि, यो व्यापक छ हैन, धेरै चाहिँ भेगिए छ। त्यो भएको कारणले कोही कोहीले छुनु भएको छ, धेरै मान्यज्यूहरूले छुनु भएको छैन र धेरै पेपरहरू पनि आएको छैन। त्यो भएको कारणले मेरो यहाँलाई के आग्रह भने यो समितिलाई कि एउटै संशोधन भएको संशोधन एउटै एउटै खालको संशोधनकर्ता मान्यज्यूहरू हुनुहुन्छ भने जुन खालको समूहको नेतृत्व गर्नु भएको छ उहाँहरूलाई चाहिँ बोलाएर कम्तीमा छलफल गर्ने प्रयास गर्नुभयो भने यो विद्यालय शिक्षा विधेयकको सम्बन्धी चाहिँ धेरै खालको बाहिर चाहिँ हामीलाई एउटा खालको दबाब छ, राजनीतिक दबाब छ र पेसागत दबाब छ।
मान्यज्यू, अब यो कुरा हामीले बोलाएका छौँ, नआए हाम्रो केही लागेन। त्यसो भएको हुनाले हजुरले आफ्नो संशोधन जे राख्नु भएको छ त्यो विषयमा व्याख्या सहित जाने हामीलाई रेकर्ड गराउनुहोस् र बाँकी नआउनेहरूको जिम्मा हामी लिन नसक्ने कुरा।
त्यो भएको कारणले हामीले केही नेपाल ऐन संशोधनको विषयमा नै एकचोटि हामीले अभ्यास गरिसकेका छौँ। कतिपय कुराहरू चाहिँ के हो भने अभ्यास गर्दै जाने, सिक्दै जाने कुरा हो सभापति महोदय। त्यो भएको कारणले हामीले एउटा अभ्यास गरिसकेका छौँ। कतिपय शिक्षा अरू अन्तबाट पनि लिन सकिन्छ, अभ्यास गर्दै जाने कुरा हो। र के हो भने यति धेरै कमजोर रूपमा यो शिक्षा विधेयकलाई लिनुहुन्न भन्ने मेरो आग्रह हो यो समितिलाई। त्यो भएको कारणले यहाँहरूलाई दुई चारवटा मिटिङ लामो हुनसक्छ, समूहगत रूपमा बोलाउनु भयो भने अझ पनि सार्थकता देखिन्छ भन्ने मलाई लाग्छ। किनभने ठुलो सडकमा हाम्रो एउटा खालको महासङ्घ, शिक्षक महासङ्घले आन्दोलन गरेछ भने अर्को खालको के छ भने गाउँपालिका महासङ्घदेखि लिएर एउटा खालको स्थानीय तह र शिक्षकहरूको एउटा खालको आन्दोलन छ। त्यो भएको कारणले यो विधेयकले के गर्नु पर्यो, त्यो आन्दोलनलाई समर्थन, त्यो आन्दोलनलाई चाहिँ कम्तीमा निम्न्यास्त पार्ने र समाप्त गर्ने प्रयासतिर चाहिँ यो विधेयक जानुपर्छ भन्ने मलाई लाग्छ। र मैले सिधै प्रयास गर्दा चाहिँ धेरै विद्यालय व्यवस्थापन समितिका विषयहरूमा चाहिँ मेरो संशोधन रहेको छ। त्यो भएको कारण यहाँहरूको हातमा आइसकेको पनि छ। र जुन खालको संविधानले नै मौलिक हक र कर्तव्यको कुराहरू चाहिँ यहाँ राखेको छ, निःशुल्क भन्ने कुरा छ, संविधानको अनुसूचीमा पनि छ। र संविधानले के हो भने मेरो त एउटा ठुलो आपत्ति पनि के हो भने सरकारले एउटा यहाँ हाम्रो संविधानमै पनि यो र स्थानीय तहलाई अधिकारको क्षेत्र चाहिँ आधारभूत र माध्यमिक शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ। त्यो भएको कारणले सङ्घ सरकारले सहमति गर्ने र हामीले त्यसलाई चाहिँ अलि हस्तक्षेप गर्ने कुरामा चाहिँ संविधानको विपरीत हुन्छ कि भोलि यो चाहिँ अदालतसम्म पुग्यो भने यसको जिम्मेवारी को हुन्छ, यो कुरामा चाहिँ यो समितिले ख्याल गरोस् भन्ने लाग्छ। र अर्को कुरा के छ भने स्थानीय र प्रदेशको विषयमा चाहिँ दुईटा साझा अधिकारको विषयमा छ, तर त्यति धेरै कुरा बोलेको छैन, संविधानकै कुरा संविधानमै पनि बोलेको छैन। त्यो भएको कारणले मैले त्यतातिर केन्द्रित गरेँ। र अर्को कुरा यो प्रदेशको अधिकारको विषयमा भन्ने हो भने यो जुन खालको सार्वजनिक विद्यालयलाई गुठीसँग लैजाने भन्ने विषयमा चाहिँ यो संविधानले प्रदेशको अधिकारभित्र चाहिँ पर्छ भन्ने मलाई लाग्छ। र अर्को के छ भने अलिकति मैले धेरै चाहिँ किन संविधानलाई जोड दिइरहेको छु भने यो विधेयकले अलिकति संविधानको धेरै अधिकारको संविधानमा भएको कुराहरूलाई अलिकति अलि राम्रोसँग नहेरेको हो कि भन्ने विषय भएको कारणले मैले त्यतातिर जोड दिइरहेको छु। र अर्को कुरा जुन खालको प्रदेश र स्थानीय र सङ्घको तहको अधिकारको कुरामा चाहिँ एउटा साझा एजेन्डा बनाउने पनि अलिकति काहीँ न काहीँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय वा यो संविधान सङ्घीय कानुन अनुसार तोकिए विषय भनेर यसमा चाहिँ अलिकति टेक्न सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले मैले यतातिर संविधानको विषयलाई यति यति जोड्दै जुन खालको मैले धेरै चाहिँ अहिले विद्यालयमा धेरै विद्यार्थीहरू चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले पनि के भन्छ भने धेरै विद्यार्थी 2% विद्यार्थी चाहिँ विद्यालयभन्दा बाहिर छ भनेर तथ्याङ्कले देखाउँछ। त्यो भएको कारणले हाम्रो विद्यार्थीहरू किन विद्यालयभन्दा बाहिर भए भन्ने विषय चाहिँ अलि यो विधेयकले बोल्नुपर्छ भन्ने मलाई लाग्छ, सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। संविधानमा शिक्षालाई मौलिक र नैसर्गिक अधिकारको रूपमा लिएको छ, तर धेरै चाहिँ गरिब र दलितका बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पढ्छन् र त्यो सामुदायिक विद्यालय र यो सार्वजनिक विद्यालयको सार्वजनिक विद्यालय निजी विद्यालयको यो जुन खालको विद्यार्थीहरूको भेट हुने सङ्गम स्थल भनेको एसईई हो। त्यो भएको कारणले यसलाई हामीले कहाँ हो बिचमा भेट्ने र कहिलेकाहीँ के हुन्छ अनि हाम्रो के छ भने एउटा खालको गाउँ दुख दराजबाट विद्यार्थीहरू लिएर आउँछौँ हामीले सामुदायिक विद्यालयबाट, अनि हामी यता ठुलो निजी विद्यालयहरूमा जुन खालको शिक्षा सिकाइन्छ त्यहाँबाट तिनीहरूको भेट चाहिँ एउटै शिक्षा प्रणालीमा हामीले एसईईमा दिन्छौँ। र हाम्रो के छ भने परीक्षा प्रणालीले चाहिँ निर्धारण गर्छ कति विद्यार्थी पास भए फेल भयो भनेर। त्यो भएको कारणले हाम्रो के छ भने त्योभन्दा बिचमा कहाँ हो त भेट हुने ठाउँ, र त्योभन्दा अगाडि त दुई खालको वर्गीय शिक्षा, दुई खालको दुई तहको शिक्षालाई चाहिँ अहिलेसम्म हामीले अभ्यासमा त्यसरी जोड दिइरहेको देखिन्छ। त्यो भएको कारणले यो विद्यालय शिक्षा विधेयकले त्यसो गर्नु भएन। त्यो दुइटैले चाहिँ कहाँ हो त, र दुईजनाको एउटा कुनै गाउँ दुखदराजबाट आउँछ, ऊ एकदमै काम गरेर एकदम दुःख 2-4 घन्टा हिँडेर पढेर आउँछ भने यहाँ चाहिँ एउटा बस आँगनबाट बस चढेर पढेर आएको विद्यार्थीसँग कम्पिटिसन गर्न कति सजिलो होला। यो विधेयकले त्यो विद्यार्थीको विषयमा बोल्छ कि बोल्दैन? त्यो भएको कारणले अधिकांश 90% चाहिँ दलित र गरिबका छोरछोरी सामुदायिक विद्यालयमा पढ्छन् र त्यहाँ चाहिँ व्यवस्थापन समितिमा के छ भने त्यहाँ गरिबका दलितका त्यहाँ सञ्चालक विद्यालय सञ्चालक समितिमा चाहिँ रहने छैन र परिकल्पनै गरेको छैन। अलिअलि ठाउँमा चाहिँ महिलाहरूको छ, त्यहाँ महिलाभन्दा बाहेकको चाहिँ अरू त्यहाँ समावेशी छैन र विद्यार्थी कुन खालको आउँछन् भन्ने यो विधेयकले बोल्दैन। त्यो भएको कारणले त्यहाँ जुन खालको विद्यार्थी आउँछन् त्यसको सञ्चालक समितिमा पनि त्यो खालको अभिभावक हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामीले शिक्षामा चाहिँ विभेदको विरुद्धको पाठ्यक्रम अहिले पनि हामीले विकास गर्न सकेका छौँ। विभिन्न धार्मिक र विभिन्न ग्रन्थको नाममा हामीले उखान टुक्का बनाउने खालको छ, जुन खालले चाहिँ त्यो समुदायका विद्यार्थीलाई एकदमै नकारात्मक असर पर्ने खालको र अरूले चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्दै शिक्षाको रूपमा लिने चलन छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ यो शिक्षा विद्यालय शिक्षा विधेयकले, त्यसलाई जोड दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा मैले एकदमै जोरदारको साथ के उठाउन चाहेँ भने निःशुल्क छात्रवृत्ति सहितको शिक्षाको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। किनभने जुन खालको विद्यार्थीहरू त्यहाँ पढ्न आउँछन् ऊ पढ्न त निःशुल्क भनिएला, कतिपय निःशुल्क पनि छैन। अर्को कुरा त्यो विद्यार्थी त आउँछन्, तिनीहरूले के हो त किताब कपी कसरी किन्न सक्छन् त? त्यो भएको कारणले किताब कपी किन्ने के हो त व्यवस्था सरकारले, त्यो भएको कारणले मैले छात्रवृत्तिको कुरा चाहिँ त्यहाँ जोडिरहेको छु। र हामीले दिएको विकास लक्ष्य 2030 सम्म चाहिँ राष्ट्रलाई चाहिँ पूर्ण शिक्षित बनाउने भन्ने लक्ष्य लिएको छ। यस्तै हाम्रो विद्यालय शिक्षा विधेयकको हामीले बनाइरहेको विधेयकले के 2030 सम्म हामीले सबै पूर्ण शिक्षा दिन सक्छौँ त? हामीलाई एउटा चुनौती छ नि त। त्यो भएको कारणले यो लक्ष्यसम्म हामी हासिल गर्न सक्ने अवस्था छ त? त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ असाध्यै व्यवहारिक र नैतिक शिक्षामा जोड दिनका लागि हामीले पाठ्यक्रमहरू बनाउनु पर्यो र त्यो जुन खालको विद्यार्थीहरूले पढ्ने हो त्यहाँ त्यही खालको पाठ्यक्रम विकास गर्ने शिक्षा विज्ञहरू चाहिँ हामीले नियुक्ति गर्नु पर्यो। र हामीले के छ भने पेसागत रूपमा शिक्षकहरूलाई चाहिँ तालिम गोष्ठी लगायतका उनीहरूको चाहिँ पुनः परीक्षण गर्ने माध्यम के हो त, कहाँनिर हो त शिक्षक? जस्तो मलाई पढाउने शिक्षक 5 क्लास पढ्नु भएको थियो, होइन? अब त्यो 5 क्लास पढ्ने शिक्षकले त पढाउन सक्नुहुन्न नि त, होइन? अहिले त त्यस्तो अवस्था त छन् त छैन। तर के छ भने उहाँहरूलाई के हो त मापदण्ड? सधैँभरि थाहै भएर उहाँहरू 5 क्लास पढेर पढाइरहने हो त? त्यसको के हो त वृद्धि गर्ने? त्यो भएको कारणले त्यतातिर चाहिँ हामीले अलिक शिक्षकहरूलाई पनि अलिक सेवामूलक तरिकाले तालिम गोष्ठीहरूमा सहभागी गराउनुपर्छ होला भन्ने लाग्छ। र अर्को कुरा खास गरी हाल कार्यान्वयनमा रहेका ऐन पुरानै केन्द्रित तथा एकात्मक रूपमा शासकीय प्रणाली अनुसार बनेको मुलुकको यति बेलाको 72को संविधान कार्यान्वयनसँगै संगठनात्मक अभ्यास हामीले सङ्घीय प्रणालीमा अभ्यास गरिरहेछौँ र हामीले पूर्ण अधिकार चाहिँ हामीले कानुन त हामीले स्थानीय तहलाई दिएका छौँ र कतिपय स्थानीय तहको अधिकारको कुरामा चाहिँ शिक्षकहरूले महासङ्घहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ। त्यसमा कसरी हामीले त्यसको मूल त्यसको बाटो कहाँनिर हो छुट्याउन सकिने त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। र संविधानले परिलक्षित गरेको अनुसार समानुपातिक समावेशी सिद्धान्त अनुरूप पिछडिएको क्षेत्र, समुदाय र वर्ग लगायत सबै जाति जनजातिको अधिकार सम्बोधन गर्ने गरी यो विधेयक चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी शिक्षा सम्बन्धी प्रशासनलाई प्रशासनिक रूपमा चाहिँ यो अघि पनि धेरै कुरा आइरहेको छ, यो कर्मचारीहरूलाई चाहिँ एकदमै व्यवस्था गरेको देखिन्छ र के छ भने उनीहरूलाई चाहिँ धेरै सेवा सुविधाहरू पनि कमी छ र कुन खालको हो त उहाँहरू, त्यहाँको कर्मचारी कुन खालको हो त छुट्याउन पर्यो र उनीहरूलाई चाहिँ व्यवस्थापन समितिले वास्ता नगर्ने, शिक्षकहरूले नै वास्ता नगर्ने, उनीहरू चाहिँ एउटा कुनामा बसेर काम गर्नुपर्ने भएको कारणले उनीहरूको चाहिँ अलिकति त्यो उनीहरूको सेवा वृद्धिको लागि र उनीहरूलाई दिने सम्मान, पेसागत मान मर्यादा चाहिँ कसरी बढाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ। र व्यवस्था खास गरी शिक्षा सम्बन्धी प्रशासन चुस्त बनाउन, दक्ष जनशक्ति परिचालन तथा व्यवस्थापन गर्न, समसामयिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न, नियमन प्रभावकारी बनाउन, गुणस्तरीय शिक्षा सुनिश्चित गर्न र विद्यालय शिक्षाको प्रभावकारिता बढाउनको लागि चाहिँ यो ऐनको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले मैले धेरै कुरा भन्नुभन्दा पनि मेरो चाहिँ जुन संविधान त र संविधानले प्रत्याभूत गरेको शिक्षा र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राखेको पनि छ।
सकियो समय
यति भन्दै मैले अर्को कुरा चाहिँ नैतिक शिक्षामा अलिक जोड दिनुपर्छ र वैज्ञानिक शिक्षा र विश्व बजारमा चाहिँ टिक्न सक्ने र विश्व बजारमा बिक्न सक्ने खालको शिक्षामा चाहिँ यो विधेयकले काम गरोस् भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू चाहिँ यहाँ अब शिक्षकहरूको धेरै अब यो हामीले यहाँ मापदण्ड र यो कारबाहीको रूपमा चाहिँ कतिपय शिक्षकहरूले के छ भने विद्यालयहरूमा चाहिँ छुवाछुत गर्ने छ, त्यो छुवाछुतको दण्ड सजाय चाहिँ गम्भीर रूपमा लिनुपर्छ, त्यसलाई दण्ड सजायको रूपमा लिनुपर्छ भन्ने छ। यो विधेयकले त्यति बोलेको देखिँदैन। त्यो भएको कारणले यो विधेयक त्यतातिर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा पेसागत रूपमा उनीहरूले परीक्षणकाल चाहिँ जसरी महिलाहरूलाई दिएको छ त्यसरी नै दलित समुदायलाई दिनुपर्छ। र उनीहरूलाई के छ भने अहिले पनि जतिसुकै कुरा गरे पनि राज्यले छुवाछुत मुक्त राष्ट्र घोषणा गरे पनि अहिले पनि छुवाछुत चाहिँ अन्त्य भएको छैन। र उनीहरूले आफूलाई अनुकूल हुने ठाउँमा चाहिँ, किनभने यो छुवाछुत भएको कारणले अनुकूल हुने ठाउँमा चाहिँ शिक्षक दलित शिक्षकहरूलाई चाहिँ सरुवा र पेसागत रूपमा काम गर्न दिनुपर्छ भन्ने विषयमा मैले धेरै जोड दिन चाहन्छु। त्यसै गरी हामीले धेरै अगाडिदेखि एक विद्यालय एक दलित शिक्षकको कुरा गरेका छौँ।
अब धेरै समय बढी भइसक्यो मान्यज्यू।
त्यो भएको कारणले मैले यति भन्दै र यहाँहरूले यो विषय मैले जुन कुरा उठाएको छु यो विषयमा चाहिँ यहाँहरूको समिति र अरू मान्यज्यूहरूले पनि सहमति जनाई र हामीले संशोधन गरेको कुरालाई एकदम जोरजारको साथ मैले आफ्नो कुरा राख्न चाहन्छु। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, एकचोटि कम्तीमा यो समूहको एकजनालाई चाहिँ यहाँहरूले बोलाउनुको लागि मैले आग्रह गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।